नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 28 मा रहेको बुद्ध विहारको पुनर्निर्माणका लागि 1 करोड रकमको चेक हस्तान्तरण गरेको छ। शनिबार आयोजित कार्यक्रममा विहारको पुनर्निर्माणका लागि महानगर प्रमुख विद्या सुन्दर शाक्यले बुद्ध विहार पुनर्निर्माण तथा बुद्ध विहार संरक्षण समितिका अध्यक्ष भिक्षु कौण्डन्य महास्थविरलाई चेक हस्तान्तरण गर्नुभएको हो। चेक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले नगरसभाको सामूहिक निर्णयबाट विहार निर्माणका लागि रकम सहयोग गरेको बताउनुभयो।
संघीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार, स्वंगू सरकार थन नापं धायेबलय् स्वंगू सरकारं थ्व एजेन्डा नाप सहमत खः नि। माल धाःसा जिपिं तयार दु, छिकपिन्सं धायेमाल गुबलें नं छुं दःसा धयादिसँ धकाः धयाच्वंगु जक खः। थ्व अवस्थाय् झीसं सही ढंगं सदुपयोग यानाः माःकथं ग्वाहालि काये नं माः। मकाल धाःसा, मधाल धाःसा, न्हाचः मनय् च्वंगु खँ सेतुनि धाये ला मधाये ला, धाःसा याइ ला मयाइ ला धकाः मखु, धयास्वयेगु, फुथें कुथें याइ। मफुसा थ्व वर्षय् मखुसा मेगु वर्षय् हानं बजेट तयाः याइ।
महानगर क्षेत्रभित्रका अतिक्रमणमा परेका सार्वजनिक जग्गा आफू मातहत ल्याई पार्क तथा सांस्कृतिक सम्पदा संरक्षण एवं पुनर्निर्माणका काममा आफू लागिरहेको शाक्यको भनाइ थियो।
थुकिं झीसं बाहा बही संरक्षण यायेगु ज्या यानाच्वन धाःसा येँ महानगरपालिकां न्हाचः भीमसेन दाइनं धयादिल, येँ महानगरपालिकां उकिया नं बजेट तयातःगु पति पार्क दय्केगु धकाः, बुद्ध पार्क दय्केगु धकाः जिमिसं योजना नं तया, ध्यबा नं तयागु पति दु, तर अन भचा मुआब्जाया समस्या नं दु। मुआब्जाया समस्या सुसु जग्गा, गुम्हेस्यां मुआब्जा काये धुंकल, गुम्हेस्यां मुआब्जा मकाःनि। नेपाल सरकारं मुआब्जा विवाद तुंग लगे यानाः जिमित जिम्मा लगे यानाबिल धाःसा व अन जिमिसं बुद्ध पार्क दय्केगु धकाः प्रस्ताव तयातःगु पति दु।
नेपालको पहिचान प्राकृतिक तथा सांस्कृतिक सम्पदामा भएको र त्यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य भएको बताउनुहुन्छ प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधान।
झी थ्व सम्पदा, झी धर्म झीगु सम्पदा खः। गन धर्म दइम्ह, अन सम्पदा दइम्ह, संस्कृति दइम्ह खः। या थ्व गु ज्याझ्वः छिकपिन्सं थ्व एकदमै बांलाःगु ज्या। थुकी मेयर साहेबं नं सहयोग याःगु दु। थ्व गु कलात्मक चाहिँ नि, जिं धयागु जर्माद्यः सालेपति लँ व कुमारी सायु लँ। न्हापा थ्व केपी ओलीजी प्रधानमन्त्री जूगु टाइमय्, न्हापा फर्स्ट टाइमय् जूगु टाइमय् वय्कलं थ्व छु नीति कार्यक्रम हल धाःसा एक शहर एक पहिचान। पहिचान दु, जस्तै नेवाःतय् पहिचान छु खः, गुरुङतय् पहिचान छु खः, थारुया पहिचान छु खः, अज्याःगु शहर दय्‌कि टुरिस्टतय्‌त आकर्षण यायेत धकाः धाः। झीसं पहिचान दइबलय् थन च्वंगु सम्पदा, झीगु न्हापा न्हापा काष्ठकला कुँडे जूगु झ्याः, व तनावन नि।
त्यस्तै प्रदेश सभा सदस्य जीवन डंगोलले विहारको पुनर्निर्माणका लागि तन मन र धनले सहयोग गर्ने बताउनुहुँदै त्यसका लागि प्रदेश सरकारको तर्फबाट बजेटको व्यवस्था गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्थानीय सरकारको सहयोगले भूकम्पले क्षति पुगेको विहारको पुनर्निर्माणका लागि सहयोग पुग्ने बताउनुहुन्छ बुद्ध विहार पुनर्निर्माण तथा बुद्ध विहार संरक्षण समितिका अध्यक्ष भिक्षु कौण्डन्य महास्थविर। नेपाली मौलिक शैली र विहारको कलात्मक ढाँचा अपनाई 8557 वर्ग मिटरमा निर्माणाधीन अवस्थामा रहेको सो तीन तले विहारको निर्माण लागत 4 करोड रहेको बताइएको छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 ले महिला हिंसा सम्बन्धी कानूनी प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। सोमबार वडा कार्यालयले स्थानीय महिलालाई कानूनी प्रशिक्षण प्रदान गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्यले समाजमा महिलामाथि विभिन्न प्रकारले हिंसा हुँदै आएको र त्यसको समाधानका लागि महानगर निरन्तर रूपमा काम गर्दै आइरहेको बताउनुभयो।
उकिं झीसं थ्व याःगु सुनां याये फइ धाःसा, थ्व न्यूनीकरण मिजंतय्सं नं धाःगु याये फइ मखु। मिस्तय्सं मिस्तय् दथुइ वनाः थ्व झीसं थथे याये मज्यू नि। झी हे परिवार खः, झीसं पिने हालेगु नं दुने दुने व्यवस्थापन यायेमाल धकाः छेँय् छेँय् वनेगु, त्वालय् त्वालय् वनेगु जुल धाःसा थ्व हिंसा न्यूनीकरण याये फइ धकाः। थ्व डाटा धयाच्वंगु दु, गबलें नं थथे धायेबलय् हानं थ्व का मिजं मवया, जिमि मिस्तय्त थथे धाल। जिमि थ्व ज्या लगे थुलिमछि वर्ष दये धुंकल, हानं छम्ह वयाः थथे धयाधुंकल धकाः धाइ। तर जिं डाटा धयागु नि, हानं डाटा धयागु जनसंख्या धाइ नि।
महिलाकै कारण महिला स्वयं हिंसामा पर्ने गरेको बताउनुहुँदै प्रमुख शाक्यले बुहारीहरूलाई छोरी समान व्यवहार गरे महिला हिंसाका घटनामा 50 प्रतिशतले कमी आउने विश्वास व्यक्त गर्नुभयो।
आः ज्या म्ह्याय् मस्त नाप नाप भौ मस्तय्त नं ज्या याके छ्वये चलन नं दयेधुंकल। म्हिगः चाहिँ भौमचा जुल धाःसा ज्या याये मज्यू, छेँय् जक ज्या याये ज्यू, छेँनं पिहां वनाः ज्या याये मज्यू, ध्यबा वइगु ज्या याये मज्यू धइगु खःसा छेँय् मरु मेपिं ज्या याइपिं तयासां पिने ध्यबा वइगु ज्या याये ज्यू धकाः नं झीत सोच चाहिँ परिवर्तन यानादीगु। उकिं बिस्तार बिस्तारं झीगु चेतना थाहां वंनिसें हिंसाया प्रवृत्ति व प्रकृति नं चेन्ज जुयावनाच्वंगु दु। व हे कथं झी समाजय् जुइफुपति व जुयाच्वंपति घटनायात गय् यानाः न्यूनीकरण याये, न्यूनीकरण यानाः निर्मूलीकरण यायेमाः धकाः चाहिँ थ्व अभियान त जुयाच्वंगु दु।
महिला हिंसा विरुद्ध कानूनमा व्यवस्था भए पनि सो सम्बन्धी ज्ञानको अभावले महिलाहरू हिंसामा पर्ने गरेको र त्यसैको कानुनी परामर्शका लागि कार्यक्रमको आयोजना गरेको बताउनुहुन्छ वडा नम्बर 21 का वडा अध्यक्ष उदय चूडामणि बज्राचार्य।
महिला हिंसा रे गय् जुयाः जुइ ले? व विषयलय् झीसं नं थ्व महिला तःकेहेँपिन्सं नं थुइके माल। महिला हिंसा गय् यानाः धाइ, गय् जुल कि महिला हिंसा जुइ, व विषयलय् झीसं नं सचेत जुयाः, झी नं सचेत जुयाः वन धाःसा झीसं महिला हिंसाया विषयलय्, महिला हिंसा जुइबलय् झी चाहिँ नि, गु चाहिँ नि खँ गरे झीसं व महिला हिंसा सम्बन्धी छुं नं हिंसा जुल धाःसा झी चाहिँ नि खँ सुचुका तयेगु बानी दु।
कानुनी प्रक्रियाका बारे अनभिज्ञ महिला अन्य विभिन्न काममा पछाडि पर्ने जिल्ला समन्वय समितिकी उपाध्यक्ष सरिता दाहाल बताउनुहुन्छ। साथै कानुनी परामर्श सम्बन्धीका कार्यक्रमलाई वडाले निरन्तरता दिनुपर्ने उहाँको सुझाव रहेको थियो।
हामीले यस प्रशिक्षण लिएर आउने बस्ने, एकछिन सुन्ने जाने मात्र होइन, यो प्रशिक्षणद्वारा सिकेको हामीले जानेको कुरा हाम्रो व्यक्तिगत जीवनमा मात्र होइन, हाम्रो वरिपरिका घर टोल र हाम्रा दिदीबहिनीमा पनि यसलाई लागू गर्नुपर्ने हुन्छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 ले प्रदान गरेको एक दिने प्रशिक्षण कार्यक्रममा 92 जना महिलाहरूको सहभागिता रहेको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 मा रहेको गणेश युवा क्लबले 44औं जन्मोत्सव मनाएको छ। विक्रम सम्वत 2032 सालमा स्थापना गरिएको क्लबले शनिबार 44औं जन्मोत्सव मनाएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले क्लबले स्थापना कालदेखि हालसम्म समाजमा पुर्‍याएको योगदानको चर्चा गर्नुभयो। स्थानीय क्लबहरूलाई महानगरले विगतदेखि नै सहयोग गर्दै आइरहेको र यो कार्य निरन्तर रूपमा जारी रहने विश्वास समेत प्रमुख शाक्यले दिलाउनुभयो।
छुं समय लिपा थ्व थाय् जिमिसं परिवर्तन याना क्यने। थ्व थाय्‌यात आर्थिक समृद्धि क्षेत्रमा दय्‌के धकाः झीसं धना धया। बिस्तारै बिस्तारै व ज्या नं यानादीगु धुंकाः थ्व छगू भतिचा व्यापारिक रूपं नं व जागरण रूपं नं शिक्षाया नं क्षेत्रय् नं न्ह्यःने वनाच्वंगु दु। अझ थुकियात मगाःनि, अझ प्रतिस्पर्धा वनेगु खःसा थ्व क्षेत्रय् झीसं यक्व मेहनत यायेमानि, ताकि सुनां सुयातं क्वय् यंकेगु मखु, मेपिन्सं अप्वः मेहनत यानाः थाहां वनेगु व थकायेगु कोसिस झीसं निरन्तर रूपं यानाच्वनेमाः।
विभिन्न राजनीतिक संकटका बीच पनि क्लबले क्रियाशील रही सामाजिक काम गरिरहेको बताउनुहुन्छ प्रतिनिधि सभाका सदस्य कृष्ण गोपाल श्रेष्ठ।
मेयर साहबको आफ्नो टोलको, संघीय सभासद डाक्टर अजय क्रान्तिको चाहिँ नि घर छिर्ने गेट अगाडिको क्लब हेर्दैखेरि राम्रो, हेर्दैखेरि आकर्षण। अहिले पनि यो सन्तोषजनक छैन। यसलाई अझ सुन्दर र व्यवस्थापन गर्ने क्रममा हामी सबैले प्रयास गर्ने हो भने यो एउटा चाहिँ नगरभित्रको, महानगरको एउटा चाहिँ नि 21 नम्बर वडाको एउटा चाहिँ हाम्रो उपहार हो।
यस्तै कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 21 का वडा अध्यक्ष उदय चूडामणि बज्राचार्यले क्लब स्थापनाको मुख्य उद्देश्य सामाजिक दायित्व पूरा गर्नुपर्ने भएको र क्लबले सो दायित्व पूरा गर्दै आइरहेको बताउनुभयो।
उकिसं थज्याःगु क्लब, थ्व क्लबं गु सामाजिक ज्या यानादिल, 44 दँ तक आः तक निरन्तर रूपं हरेक रूपं सामाजिक ज्या, स्वास्थ्य सेवा धायेला, अले मेमेगु गुगुं चिजय् आः तक नं निरन्तर बियाच्वंगुलिं यक्व यक्व सुभाय्। थ्व स्वयाः नं अप्वः अझ बांलाक थज्याःगु सामाजिक ज्या याना वने फयेमा धइगु जिं थ्व नुगः खँ कनाच्वना।
गणेश युवा क्लबले गर्दै आएको कामबारे बताउनुहुन्छ क्लब संरक्षण समितिका अध्यक्ष ठूला राजा शाक्य।
थ्व चाहिँ झीगु थ्व युवा क्लब, गणेश युवा क्लबया चाहिँ 44क्वःगु वर्षया सभा थथे छकः निकः जक यानाः न्ह्यथने च्वनागु झीसं ला मचाय्क मचाय्क 44क्वः ला बुदिं हे हन।
क्लब स्थापनाको सुरुवाती दिनलाई स्मरण गर्नुहुन्छ क्लबका संस्थापक अध्यक्ष उत्तम प्रसाद शर्मा। साथै क्लब अहिलेको यो अवस्थासम्म आइपुग्न स्थानीयको ठूलो भूमिका रहेको शर्मा बताउनुहुन्छ।
क्लबको सुरुवात गरेँ। त्यस बेलामा चाहिँ उहाँहरूको सबैको सर्वसम्मतिले चाहिँ मलाई उहाँहरूले अध्यक्ष सुम्पिनुभयो। र सायद मैले त्यसअनुसार केही काम पनि गरेँ होला। साना तिना ठुला जे गर्नुपर्ने क्लबको लागि चाहिने, तर मैले गर्ने त होइन, म त एउटा निमित्त मात्रै हुँ। गर्ने त सबै यही टोलवासीकै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विद्यासुन्दर भाइ हुनुहुन्छ। हामीहरू सबै उहाँहरूकै सहयोगले, म त एउटा निमित्त मात्रै हुँ।
जन्मोत्सव कार्यक्रममा क्लबको विकासमा सहयोग पुर्‍याउने तीन जनालाई सम्मान गरिएको थियो। संस्थापक अध्यक्ष उत्तम प्रसाद शर्मा, स्वास्थ्य सेवामा 25 वर्ष क्रियाशील ईश्वरनाथ श्रेष्ठ र वडा नम्बर 21 का वडा अध्यक्ष उदय चूडामणि बज्राचार्यलाई सम्मान व्यक्त गरिएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।